नमस्कार, कार्यक्रम विशेष संवादमा यहाँहरू सबैलाई स्वागत छ। गलकोट अनलाइनको विशेष संवादमा आज हामीले जिल्ला समन्वय समिति बागलुङका सदस्य हर्कबहादुर पाण्डेसँग कुराकानी गर्न गइराखेका छौँ। उहाँको राजनैतिक जीवन, जिल्ला समन्वय समिति बागलुङले गरिरहेका कामहरू र उहाँको विगत लगायतका बारेमा हामी अबको यो कार्यक्रममा विशेष कुराकानी र अन्तरङ्ग छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम विशेष संवादमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु एकदम।
दिनहरू कसरी बिताइरहनु भएको छ अहिले?
दिनहरू अब यसरी नै गइरहेछन्। विभिन्न किसिमका जिल्लामा भएका जिल्ला समन्वय समितिले दिए गरेका जिम्मेवारी कामहरू, जिल्लामा भएका गरेका कामहरू, त्यसै गरी नगर गाउँ वडाहरूमा विभिन्न सामाजिक कामहरू र त्यहाँ भए गरेका विभिन्न गतिविधिहरूको बारेमा जाने बस्ने छलफल गर्ने र त्यो अन्तर्क्रियाहरू गर्ने, यसरी नै अहिलेसम्म चाहिँ विभिन्न पालिकाहरूमा घुम्ने डुल्ने यसरी नै जिल्ला समन्वय समितिले दिएका कामहरूमा बितिरहेको छ।
भनेको नागरिकको सुख दुःखमा यहाँहरू जोडिनु भएको छ होइन? जिल्ला समन्वयमा प्रतिनिधित्व भनौँ न चाहिँ निर्वाचित भइसके पछाडि अहिले अब यो कार्यकाल बितिरहँदा यसै गरी अगाडि बढिरहनु भएको छ। अब कहिलेदेखि राजनीतिमा प्रवेश गर्नुभयो त्यताबाट पनि हामी कुराकानी गरौँ न।
धन्यवाद। निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मान्छे चाहिँ एउटा सामाजिक र राजनीतिक प्राणी पनि हो र म जब चाहिँ विद्यार्थी कालमा 2039 सालको सोभियो चुनावमा हटियामा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा लागि परेर त्यतिखेर मैले चाहिँ 39 सालदेखि पार्टीको सदस्यता लिएको थिएँ। तत्कालीन रूपमा चाहिँ हाम्रो राम सिंह अनि चित्रबहादुर केसी, दीर्घप्रसाद घनश्याम र आदरणीय व्यक्तित्वहरूसँग चाहिँ हामी भूमिगत राजनीतिक जीवन सुरु गरेका थियौँ। र त्यस बेला मलाई सुरुमै अहिलेको चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका पार्टीका महासचिव हाम्रो देव गुरुङज्यूसँग पनि हामी सुरुमा नै अर्गलमा क्लास लिएको मलाई ताजा स्मरण चाहिँ अहिले पनि रहिरहेको छ।
अब जस्तो निरन्तर लामो समय राजनीतिमा आबद्ध हुनुभयो, अहिले भनौँ न अब जिल्ला समन्वयमा भइरहनु भएको छ, जिल्ला समन्वयको बागलुङको सदस्य पनि हुनुहुन्छ। निकै लामो समय राजनीतिमा पर्खनु पर्दाको भनौँ न चाहिँ त्यो क्षणलाई सम्झँदा कसरी सम्झनुहुन्छ?
हामी एउटा माओइस्ट विचारधारामा बोकेर बसेका माओवादलाई चाहिँ अङ्गीकार गरेर बसेका व्यक्तिहरू हामी चाहिँ धेरै समयसँग सङ्घर्ष गरिसकेपछि पनि त्यसका चाहिँ धेरै कुराहरू पछि मात्रै प्राप्त हुन्छन् भन्ने कुरा हामी सुरुदेखि नै बुझेको हो। त्यस कारण कहिलेकाहीँ राजनीतिमा आफूले चाहेको बेलामा भनेको बेलामा पार्टीको नीति निर्णय र उसको अनुकूलतामा हामी नहुन पनि सक्छौँ। त्यस कारण लामो समयको पर्खाइ, लामो समयको मेरो सङ्घर्ष, लामो समयको चाहिँ जनताप्रतिको उत्तरदायित्व, सामाजिक कार्यमा लागेको जुन चाहिँ कार्य छ त्यो कार्यलाई चाहिँ मूल्याङ्कन गरेर ढिलै भए पनि मलाई पार्टीले एउटा सम्मान दिएको छ र त्यो अनुसार चाहिँ मलाई अहिले आफू खुसी नै भएको महसुस गरेको छु।
अब तपाईँ भनौँ न अहिले अब उमेरको हिसाबले पनि झन्डै 52-53तिर हुनुहुन्छ कि जस्तो लाग्दैछ मलाई, अझै माथि।
अझै माथि
अब बाल्यकालतिर पनि फर्कौँ, तपाईँको बाल्यकाल कसरी बित्यो, कस्तो थियो बाल्यकाल?
बाल्यकालतिर फर्केर हेर्ने हो भने त वास्तवमा निकै दुःखदायी अवस्थाहरू थिए। गलकोटको परिस्थिति हेर्दाखेरि यहाँ सबै कुराहरू हामी चाहिँ साँझ बिहान बुवा आमासँग कुटो कोदालो गरेर खेतीपातीमा संलग्न भएर बिहान बेलुकी काम गरेर अनि नजिकको स्कुल सुरुमा पार्वती मावि र त्यसपछि गएर गलकोट माविमा गएर हामीले चाहिँ पढ्ने काम गऱ्यौँ। र त्यतिखेरको परिस्थितिलाई फर्केर हेर्ने हो भने त अहिले चाहिँ धेरै कुराहरू परिवर्तन भइरहेको छ। हामी धेरै दुःखमा थियौँ, खाना लाउन, बस्न, हिँड्न डुल्न, शिक्षा, स्वास्थ्य कुनै पनि कुराहरू अहिले हामीले यसलाई त्यो बेलाको कुरालाई फर्केर हेर्ने हो भने त हामी सायद यो गलकोटको कन्टेस्टलाई बागलुङलाई हेर्ने हो भने पनि हामी धेरै माथि पुगेका छौँ। हाम्रो जीवन शैली, उठबस, खानपिन, शिक्षा, स्वास्थ्य हरेक कुराहरू, बाटाघाटा, पुल पुलेसाहरू र जीवनशैली नै निकै माथि गइरहेको पुरानो कुरालाई फर्केर हेर्दा हामी धेरै माथि छौँ भन्ने मैले चाहिँ आफ्नो महसुस गरिरहेको छु।
अनि अब जस्तो तपाईँ भनौँ न लामो समयदेखि राजनीति र समाजसेवा दुइटै कुरालाई तपाईँले एकसाथ अगाडि बढाइरहनु भएको छ। पारिवारिक व्यवस्थापन, परिवारले कतिको साथ सहजीकरण गरिरहनु भएको छ? किनभने सामाजिक काम गर्न यसै पनि एउटा भनौँ न त्यो जटिल काम हो र आफैमा चुनौतीपूर्ण पनि छ, फेरि पब्लिकको गाली पनि उत्तिकै खाइन्छ, कस्तो लाग्छ?
यो यसको लागि चाहिँ कुनै पनि काम गर्नलाई पारिवारिक सपोर्ट नै एकदम महत्त्वपूर्ण ठुलो हो, महत्त्वपूर्ण पनि हो र निकै अहम भूमिका खेलेको हुन्छ परिवारले। जब कुनै पनि व्यक्ति परिवारसम्म सक्षम छैन, पारिवारिक सपोर्ट छैन, परिवारले त्यसलाई चाहिँ सपोर्ट गर्न सक्दैन भने त्यसलाई चाहिँ मिलाउन सकेर जानु सक्नु नै सबभन्दा ठुलो कुरो हो। तर मलाई त्यस्तो अप्ठ्यारो अवस्था परिवारबाट कतैबाट पनि भएन। लामो समय शिक्षण पेसामा बसेँ, सामाजिक पेसामा विभिन्न ठाउँमा चाहिँ शिक्षण पेसा गर्दै यदि हरि माविमा किन नहोस्, पार्वती माविमा किन नहोस्, प्रहर सहायक प्रहरको रूपमा चाहिँ म लामो समय काम गरेँ।
र बेलैमा म रिटायर भएँ र फेरि मेरो पुरानो राजनीतिक जीवनलाई चाहिँ अलि सक्रिय रूपमा लागेँ। र म 51 वर्ष, तपाईँले अघि भन्नु, म 51 वर्षमा पेन्सन निस्किसकेको थिएँ र म 60 वर्ष पुग्नु पर्थ्यो। त्यो निस्किसकेपछि पनि मलाई चाहिँ फुर्सदिलो भएको अवस्थामा परिवारले फुल्ली सपोर्ट गर्यो। त्यो परिवारको सपोर्टको कारणले र मेरो इच्छा शक्ति पनि बढेर गएको कारणले गर्दा मलाई समाजले विभिन्न सामाजिक कामहरूमा अग्रसर बनाउने एउटा चाहिँ उत्प्रेरित गर्यो र म पनि त्यसैमा चाहिँ एकाकार भएर गएँ र अहिले पनि म त्यसैमा खुसी छु र परिवारको सपोर्ट पनि मलाई उदाहरणीय छ भन्न मन लाग्छ।
अब तपाईँ जिल्ला समन्वय समितिको सदस्य हुँदै गर्दा मलाई एउटा प्रश्न गर्न मन लाग्यो। पछिल्लो समयमा अहिले भनौँ न अलि राजनीतिप्रति नेताहरूप्रति अलिकति जनताको अलिक वितृष्णा सामाजिक सञ्जालदेखि बाहिर यत्रतत्र अलिक छरपष्ट देखिन्छ। यहाँ तपाईँको साँच्चीकै अब नेता भनौँ न राजनीतिक दलहरूले काम नगरेर यस्तो भइरहेछ कि अलिकति त्यो भनौँ न राजनीतिक दलले नेतृत्वले अलिकति जनतालाई त्यो कुरा बुझाउन सकेन कि के लाग्छ तपाईँलाई?
यो पनि अहिलेको समसामयिक र महत्त्वपूर्ण प्रश्न हो। अहिले जनता राजनीतिकप्रति त्यति चाहिँ उत्साहित भएको देखिँदैन। एउटा त अहिलेको एउटा सचेत वर्ग, हिजोको अवस्थामा जुन खालको एउटा राजनीतिक अवस्था थियो, धरातल थियो, त्योभन्दा अहिले जनताहरू धेरै माथि उठिरहेको अवस्था छ। किनभने यहाँ चाहिँ अहिले विभिन्न प्रकारका मिडियाहरू छन्, विभिन्न प्रकारका हातमा विभिन्न प्रकारका फोनहरू छन्। ती फोनहरूबाट सबैले विश्वलाई चाहिँ ग्लोबलाइजेसन गरेर नजिकबाट निहालिरहेको अवस्थामा नेपाली जनताहरूले पनि नेपालको राजनीतिक अवस्था, यहाँ नेताहरूले गरेका गतिविधिहरू, राजनीतिक दलहरूले गरेका गतिविधिहरू, यहाँका भ्रष्टाचार, यहाँका नराम्रा खालका गतिविधिहरूको बारेमा जनताहरूले त्यसलाई राम्रोसँग बुझेका छन्। त्यसले गर्दा त्यो कुकृत्यहरूलाई बेला बखतमा उहाँ जनताहरूले चाहिँ निहालेर खबरदारी गरेको काम चाहिँ पक्कै पनि यो कुरा चाहिँ भइरहेको छ। त्यसले गर्दा राजनीति प्रति उहाँहरूको विशेष के छ भने जो आए पनि यस्तै हो भन्ने खालको चाहिँ केलाउन सक्नुभएको छैन, छान्न सक्नुभएको छैन। तर समग्रमा चाहिँ यस्तै हो भनेर सुरुमा दिने जवाफ चाहिँ जनताको यो चाहिँ सही कुरो हो।
अनि अब जस्तो भनौँ न पहिले अब धेरै वर्ष पहिलेको गलकोट र अहिलेको गलकोटमा अब धेरै भिन्नता पनि छ। त्यति बेलाको त्यो गलकोट कस्तो थियो, अहिले कस्तो छ? अहिलेको युवा पुस्तालाई तपाईँले चाहिँ गलकोटलाई त्यति बेलाको गलकोट चिनाउँदा कसरी चिनाउनुहुन्छ?
पुरानो गलकोटलाई फेरि पनि फर्केर हेर्दाखेरि पुरानो गलकोटको अवस्था एकदमै अब भूगोलले साथ दिएको हो। यहाँ हराभरा उर्वरा सबै चाहिँ हरेक कुराहरू राम्रो हो। यहाँका नदीनालाहरू, खेतीजन्य उत्पादनशील जग्गाहरू, यहाँका चाहिँ हरेक व्यक्तित्वहरू अब राम्रो थियो। तर पनि आर्थिक हिसाब किताबमा र यहाँको चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारका कुराहरूमा अलि चाहिँ कमजोरै भएको देखिन्थ्यो। तर पछिल्ला चरणहरूमा यहाँ चाहिँ अहिले के भएर गइरहेको छ भने गलकोट एउटा यस्तो खालको चाहिँ आर्थिक रूपलाई हेर्ने हो भने समृद्ध खालको भएको छ। सबै व्यक्तिहरू गलकोटलाई चाहिँ माया मान्दा मान्दै पनि विदेशी भूमिमा गएर आफ्नो घर जग्गा परिवारहरू सबै उतै गएर बसेको अवस्थामा अहिलेका यहाँका युवाहरू चाहिँ जति पनि हुनुहुन्छ उहाँहरूको मनस्थिति पनि के छ भने अब यहाँ बसेर केही हुने अवस्था छैन, अब हामी चाहिँ जानुपर्छ, आफ्नो परिवार बुवा आमा दाजुभाइ इष्टमित्रसँग चाहिँ हारगुहार गरेर जसरी हुन्छ विदेश जानुपर्छ, उहाँ बस्नुपर्छ। यहाँको अवस्था चाहिँ अलिकति त्यो गयो अर्को गयो अर्को गयो, म पनि जानुपर्छ भन्ने खालको सबैमा त्यो प्रकारको भएको हुनाले केही भएका युवक साथीहरू धेरै चाहिँ युवाहरू त पलायन भइसकेको अवस्था छ र बाँकी रहेकाहरूको मनमा पनि ती युवकहरूको मात्रै होइन, हरेकको मनमा के रहेको छ भने अब देशको परिस्थिति अलिकति कमजोर हुने अवस्था देखियो, मेरा सबै आफन्तहरू पल्लो घर पल्लो घर वल्लो गाउँ पल्लो गाउँ सबै मान्छेहरू विदेश गए, अब हामी पनि त्यतै जानुपर्छ भन्ने कोही जाने तयारीमा हुनुहुन्छ, कोही मनस्थिति रूपमा चाहिँ भित्रभित्र मन बनाएर बसेको अवस्था चाहिँ अहिले पक्कै पनि छ।
अब जस्तो अहिले पछिल्लो समयमा अलिकति भनौँ न विदेश जाने युवाहरूको लर्को पनि छ, यो अलिकति एउटा फेसन जस्तो पनि र कतिपय अवस्थामा बाध्यात्मककारी अवस्था जस्तो पनि देखिन्छ। अलिकति यो भनौँ न यहाँको स्थानीय सरकार, अब तपाईँहरू पनि आफै स्वयं जनप्रतिनिधि हुनुहुन्छ, हामीले कतै त्यस्ता खालका क्रियाकलाप अथवा कृषिमा पर्यटनमा अलिकति युवाहरूलाई यतै स्वरोजगार बनाउन सकेनौँ कि अथवा हामी कहीँ कतै चुक्यौँ कि भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई?
हो, हामी पनि त्यसको केही न केही हिस्सामा हाम्रो पनि भाग पर्छ, किनभने हामीले पनि हाम्रो ठाउँबाट केही गर्न सक्न पर्थ्यो। तर पनि समग्रमा यो राष्ट्रले जुन प्रकारको राजनीति भनेको एउटा समग्रमा ठुलो नीति हो, छाता नीति हो, त्यो नीतिभित्र नै यस खालका कार्यक्रमहरूलाई ल्याएर तल्लो लेभलसम्म, स्थानीय तहसम्म, वडासम्म यो पुर्याउनको लागि प्रयत्न त गरिरहेको छ, धेरै प्रकारका योजनाहरू ल्याएको छ। तर त्यसले ती कुराहरूबाट ती युवाहरू अहिलेका जेनेरेसनहरू सन्तुष्टि चाहिँ नभएको र हाम्रो पनि कमजोरी भएको कुरा त्यो चाहिँ मैले पनि महसुस गरिरहेको छु।
अब हामी कार्यक्रम विशेष संवाद गलकोट अनलाइनको यो कार्यक्रम हो र हामी कार्यक्रमको नितान्तै अन्त्यतिर पनि छौँ। अब यो संवादलाई हेरेर बसिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँले यो अहिलेको ग्लोबलाइजेसनको जुन कार्यक्रम छ, दुनियाँले चाहिँ एकै ठाउँमा आफ्नो कोठामा बसेर हेर्ने जुन एउटा अनलाइन कार्यक्रम तपाईँले चलाउनु भएको छ, यो चलाउँदै जानु यसको शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँले जहाँ जसबाट हेर्नुभएको छ, बुझ्नुभएको छ, थाहा पाउनु भएको छ, तपाईँहरूलाई पनि विशेषतः अहिलेको समसामयिक विषयमा विभिन्न व्यक्ति सङ्घ संस्थाहरूबाट यहाँका अन्तरङ्गका कुराहरू, अन्तर्मनका कुराहरूलाई लिएर जुन विश्वभरि फैलाउने काम गर्नुभएको छ, तपाईँलाई र तपाईँको यो अनलाइन कार्यक्रमलाई विशेष धन्यवाद दिन चाहन्छु। र आदरणीय गलकोटवासी अथवा तपाईँ जहाँबाट जसरी यसलाई हेर्नुभएको छ, यो कार्यक्रमलाई मन पराइदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र उहाँले यसरी चाहिँ सबै कुराहरू विश्वका कुना काप्चामा बस्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई जुन प्रकारको एउटा अवसर दिनुभएको छ, आज यो गलकोटमा बसेर आफ्नो पत्रकारितालाई अगाडि सारेर जुन काम गर्नुभएको छ, यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र तपाईँले हेरिदिनु भएकोमा र बुझिदिनु भएकोमा यसबारेमा चासो, चिन्ता र यस विषयमा धेरै कुराहरू आदान प्रदान हुने भएको हुनाले तपाईँहरूलाई पनि विशेष विशेष म जिल्ला समन्वय समितिको तर्फबाट र अहिले म बागलुङको गलकोटको म आफ्नै घरको टपमा बसेर यो कार्यक्रम सुन्न पाउँदा, सुनाउन पाउँदा, भन्न पाउँदा हजुरहरू सबैलाई म धन्यवाद, नमस्कार पनि गर्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँहरूलाई पनि विशेष धन्यवाद।